नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको काम अघि बढ्दै दोधारा चाँदनी सुक्खा बन्दरगाह र महाकाली कोरिडोर निर्माण पनि सँगसँगै सुरु हुने। बाढीले क्षति गरेको बिराबगढ साना जलविद्युत आयोजनाबाट मुगुका करिब 22,000 नागरिक प्रभावित, आयोजना छिटो सम्पन्न गर्न माग। लामो खडेरीका कारण कपिलवस्तुका मौरीपालक कृषक समस्यामा, जलवायु परिवर्तनका कारण व्यवसाय छोडेर अन्य पेसा रोज्न बाध्य। शान्ति सम्झौताका लागि रुसलाई आफ्नो कुनै पनि भूभाग नदिने युक्रेनका राष्ट्रपतिको भनाई, रुसले हतियारको भाषा मात्रै बुझ्ने जिकिर। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिजको आजको खेलमा नेपालको शानदार जित, स्कटल्यान्ड 3 विकेटले पराजित। समाचार अब विस्तारमा। कञ्चनपुर जिल्लामा रहेको दैजी छेला औद्योगिक क्षेत्रको काम छिट्टै सुरु हुने भएको छ। दोधारा चाँदनीको सुक्खा बन्दरगाह र महाकाली कोरिडोर निर्माणको काम पनि समेत सँगसँगै सुरु हुने भएको हो।
कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिकामा पर्ने दैजी छेला क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण गर्ने सरकारी घोषणा भएको वर्षौं बितिसकेको छ, तर यसको नियमित काम भने अगाडि बढ्न सकेको छैन। नेकपाको सरकारका पालामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2071 चैत्र 1 गते दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक क्षेत्रको भ्रमण गर्दै अरू प्रदेशको तुलनामा सुदूरपश्चिम प्रदेशमा औद्योगिक क्षेत्रको अवस्था कमजोर रहेकोले यसको विकासमा आफूले विशेष जोड दिने बताउनु भएको छ।
यसैले यो सुदूरपश्चिमलाई विकासको मूल प्रवाहमा सामेल गर्न यस्तै खुटिया दिपाली चैनपुर सेती लोकमार्ग, अघि पनि प्रारम्भमा कुरा आयो कि हामीले उद्योग बनिरहँदा पर्यटन पनि उद्योग छ, कृषिजन्य पनि उद्योगहरू छन्। हामीले अहिले पनि मित्र राष्ट्रहरूसँगका कनेक्टिभिटीलाई अझ द्रुत गतिमा अगाडि बढायौँ भने अब सुदूरका आमाहरूको कोखबाट जन्मिने बच्चाहरूले हामीले इन्डियामा गएर चौकीदार बन्ने कुराको अन्त हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस क्षेत्रको भ्रमणका क्रममा औद्योगिक विकासमा जोड दिएको र आफ्नो प्रतिबद्धता सार्वजनिक गरेको स्मरण गर्दै मन्त्री भण्डारीले यस क्षेत्रमा औद्योगिक विकास सँगसँगै दोधरा चाँदनीमा सुक्खा बन्दरगाह र महाकाली लोकमार्गको काम पनि छिट्टै अगाडि बढ्ने बताउनु भएको छ।
ज्येष्ठ शहीदको नाममा मलाई एउटा खुसी पनि लाग्यो। पहिलो पटक केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दा त्यो सरकारको राज्यमन्त्री भएर मैले काम गरिरहँदा त्यो बजेटमा हामीले त्यो आर्थिक वर्ष 73-74मा त्यो शहीद दशरथ चन्दको नामाङ्कनबाट 56 करोड बजेट विनियोजित भएको थियो।
औद्योगिक क्षेत्रको विकासमा बजेटको अभाव हुन नदिने भन्दै मन्त्री भण्डारीले छिट्टै औद्योगिक क्षेत्र निर्माणको कार्यालय स्थापना गर्ने र भोगाधिकारको अधिकारका लागि समेत छिट्टै पहल थाल्ने बताउनु भएको छ। नेपालगञ्ज औद्योगिक क्षेत्रका कार्यालय प्रमुख कृष्ण पुनले औद्योगिक क्षेत्रको डिपिआर र इआइएको काम सम्पन्न भएका कारण बाँकी काम पनि अब छिट्टै अगाडि बढ्ने बताउनु भएको छ।
हामीले यो क्षेत्रको चाहिँ अब डिपिआर गर्ने, इआइए गर्ने काम सम्पन्न गऱ्यौँ र त्यो चाहिँ अहिले नेपाल सरकारको सम्बन्धित निकायबाट त्यो चाहिँ डिपिआर इआइएको रिपोर्ट चाहिँ स्वीकृत भएर अरू कामहरू अगाडि बढाइराखेका छौँ। अब अहिले हाम्रो डिपिआरको प्लान अनुसार 25,978 रुखहरू चाहिँ यहाँ छन् भनेर चाहिँ अब डिपिआरले रिपोर्ट तयार गरेको थियो। अब अहिले हामीले त्यो रुखहरू चाहिँ अहिले हामीले नम्बरिङ तथा छपन तथा नम्बरिङ गर्दै जाँदाखेरि अब करिब करिब 43,000 रुखहरू चाहिँ अहिले चाहिँ यथार्थमा हुन आएको छ। त्यो रुखको नम्बरिङ तथा छपन कार्य चाहिँ हामीले सम्पन्न गरेछौँ।
बेतकोट नगरपालिकाका नगर प्रमुख फौजराज बोहराले छपानको काम अन्तिम चरणमा पुगेका कारण यो सम्पन्न भएसँगै औद्योगिक क्षेत्रको बाँकी काम अगाडि बढ्ने बताउनु भएको छ। उद्योग वाणिज्य सङ्घ बेतकोटका अध्यक्ष शङ्कर चन्दले औद्योगिक क्षेत्र निर्माण विविध कारणले ढिलाइ भएको भए पनि अब भने ढिलाइ गर्न नहुने बताउनु भएको छ। औद्योगिक क्षेत्रमा पर्ने रुखहरूको छपानको काम अन्तिम चरणमा पुगेका कारण यो सम्पन्न भएसँगै रुख कटान भएर अन्य संरचना निर्माणका काम सुरु हुने भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले दैजी छेला औद्योगिक क्षेत्रको भोगाधिकार पाउने प्रक्रिया समेत बाँकी रहेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
मुगुको खत्यार गाउँपालिकाका 11वटा वडाका करिब 22,000 जनसङ्ख्यालाई लक्षित गरेर 2075 सालमा निर्माण कार्य सुरु गरिएको थियो। बिराबगढ साना जलविद्युत आयोजना करिब 30% काम बाँकी रहेका बेला बाढी र पहिरोले आयोजनामा क्षति पुर्याएपछि निर्माण कार्य हाल रोकिएको छ। यसले बत्ती बाल्ने दिन कुरेर बसेका खत्याडवासीहरू निराश भएका छन्।
मुगु जिल्लाको खत्याड गाउँपालिकाका 11वटै ओडाका करिब 22,000 जनसङ्ख्यालाई लक्षित गरेर 2075 सालमा निर्माण कार्य सुरु गरेको बिराबगढ साना जलविद्युत आयोजनाको करिब 30% काम बाँकी रहेका बेला गत असोजको तेस्रो सातामा परेको अविरल वर्षापछि आएको बाढी र पहिरोले तहस नहस पारिदिएपछि बत्ती बाल्ने दिन कुरेर बसेका खत्याडवासीहरू यति बेला निराश हुन पुगेका छन्। 500 किलोवाट क्षमताको उक्त आयोजनाबाट खत्याड गाउँपालिकाका करिब 5 दर्जन बस्तीहरूमा लाइन तान्ने काम सम्पन्न भए पनि जग्गा विवादले क्यानल निर्माणको काम बाँकी रहेकै बेला विनाशकारी बाढी तथा पहिरोले आयोजना छेदविच्छेद बनाइदिएपछि स्थानीयहरूको बत्ती बाल्ने सपना अन्धकारमा धकेलिएको छ। करिब 27 करोड लागतको विद्युत आयोजना निर्माणको जिम्मा पाएको मेगा जोइन्ट भेन्चर प्रालीले गाउँ गाउँमा लाइन विस्तारको काम समेत सकिँदै गर्दा स्थानीयहरू बत्ती बाल्ने आशाका दिन कुरी बसेका थिए। विनाशकारी बाढी पहिरोले आयोजनाको क्यानलदेखि खत्याडका विभिन्न बस्तीहरूमा विस्तार गरेको लाइन समेत छेदविच्छेद पुर्याइदिएपछि स्थानीयको बत्ती बाल्ने सपना साँच्चै सपना बनेकाले खत्याडवासी यति बेला निराश बन्न पुगेका छन्।
यो अहिलेको यो जुन बाढी पहिरोले यस्तो तहस नहस बनाइदिँदाखेरि हामी एकदमै निराशा, बत्ती बल्दैन कि भन्नेसम्म हामी यहाँ पुगिसक्यौँ।
बाढीले खोला छेउका पोल, लाइन र क्यानल लगायतका करोडौंको सामानहरू नष्ट गरेको छ भने ठाउँ ठाउँमा पहिरो आएर पोलहरू ढलेका र तारहरू समेत छिनालिएकाले आयोजना सम्पन्न गर्न निकै कठिन हुने देखिन्छ।
विद्युत बाल्ने सोच गरेका थियौँ। विद्युतलाई बाल्नको निम्ति केही समय पर धकेल्ने काम गरेको छ यो बाढीले गर्दाखेरि। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, एडिबी, त्यसपछि ठेकेदार कम्पनीलाई यही कार्यकक्षमा बोलाएर अबको 6 महिनामा बत्ती बाल्छौँ भनेर लिखित कागज गरेर पठाएको छु।
बाढीले तहस नहस बनाई अवरुद्ध विद्युत आयोजना यथासके छिटो सम्पन्न गरी स्थानीयको बत्ती बाल्ने सपना पूरा गरिदिन सम्बन्धित पक्षहरूसँग खत्याडवासीहरूको अनुरोध छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।
लामो खडेरीका कारण कपिलवस्तुका मौरी पालक किसानहरू समस्यामा परेका छन्। व्यावसायिक रूपमा मह उत्पादन गर्दै आएका किसान क्रमशः मौरी पालन पेसा छोडेर अन्य व्यवसाय रोज्न बाध्य भएका छन्।
कपिलवस्तु बुद्धभूमिका मदन नेउपानेले मौरी पालन व्यवसाय थालेको 4 वर्ष भयो। सुरुका दिनमा यो व्यवसायबाट राम्रै आम्दानी लिन सफल नेउपाने अहिले भने निराश देखिनुहुन्छ। लामो खडेरीका कारण मह उत्पादन घट्दा नेउपाने यो व्यवसाय नै छाड्ने मनस्थितिमा पुग्नु भएको छ।
पोहोर साल चाहिँ राम्रो थियो, पोहोर परार साल। यो साल चाहिँ जलवायु परिवर्तन भनौँ या मौसम भनौँ, पानी परेन। यति बेला उत्पादन पनि घट्यो छ अनि रोजगार पनि पहिला राम्रो थियो, अहिले एकदम कम भइरहेको।
नेउपाने मात्र होइन, शिवपुरका मौरी पालक किसान कृष्णलाल भारती पनि मौरी पालन व्यवसायबाट खासै सन्तुष्ट देखिनुहुन्न।
गत वर्षभन्दा यो वर्ष चाहिँ उत्पादन चाहिँ अत्याधिक घटेको छ। अब मौसमी कारण पनि होला, यो मौसमको फेरबदलको कारण पनि होला र यसपालि पानी पनि परेन र यो वर्ष चाहिँ पहाडतिर मौरी लाने क्रममा पनि उत्पादन चाहिँ त्यति खासै भएन।
नेपालमा मौरी पालनको प्रचुर सम्भावना भए पनि महका लागि नभई नहुने तोरी र अन्य मौसमी फुलका साथै चिउरी, रुदेलो जस्ता बोट बिरुवा लगाउनेतर्फ भने किसानको ध्यान गएको पाइँदैन। त्यस्तै उत्पादित मह शुद्धिकरण गर्न ल्याबका साथै बजार सहजताका लागि कृषि सडकको पनि उत्तिकै खाँचो रहेको विज्ञहरू बताउँछन्।
बजारमा डुप्लिकेट मह बिग्री आएको कारणले गर्दाखेरि हामी किसानको महमा बजारीकरण गर्न साह्रै गाह्रो भइरहेछ र राज्यले अलिकति ल्याबको व्यवस्थाको लागि बारम्बार माग गर्ने क्रममा पनि राज्यले उपलब्ध गराउन सकिरहेको छैन।
हाल तनहुँ, चितवन, मकवानपुर, गुल्मी, अर्घाखाँची, पाल्पा, प्युठान, दाङ लगायतका जिल्लामा मौरी पालन व्यवसाय निकै फस्टाएको पाइन्छ। पछिल्लो समय कपिलवस्तुमा पनि वार्षिक 20 टन मह उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। यसबाट किसानले करिब 10 करोड आम्दानी लिँदै आएका छन्।
कपिलवस्तु जिल्ला मौरी पालनको लागि एउटा सम्भावना बोकेको जिल्ला हो। यहाँ करिब चाहिँ 4500 घार मौरी पालिएको कृषि ज्ञान केन्द्रको तथ्याङ्कले देखाउँछ।
मौरीको शुद्ध मह मानव स्वास्थ्यका लागि अति उपयोगी हुने स्वास्थ्यकर्मीको सुझाव छ। नियमित मह सेवन गर्न सके पाचन सम्बन्धी रोग निदान हुने चिकित्सकहरूले बताउने गरेका छन्। त्यसैले पनि औषधिजन्य मानिएको मह उत्पादनमा लागेका किसानलाई सरकारी निकायले थप हौसला दिन जरुरी छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार, एनटिभी कोहलपुर समाचार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले बाँकेको कोहलपुरमा 2 दिने निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम गरेको छ। कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा रहेका विभिन्न समूहका महिलाहरूलाई लक्षित गरेर निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम गरिएको हो।
बाँकेको कोहलपुरमा निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडमा आबद्ध समूह सदस्यका लागि 2 दिने निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिएको छ। बाँकेमा मात्रै करिब 22,000 समूह सदस्यहरू रहेका छन्। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनार्दन देव पन्तले महिलाहरू स्वस्थ भएपछि मात्र उद्यम व्यवसाय गर्न सक्ने भएकाले आफ्नो स्वास्थ्य समय समयमा चेक जाँच गराउनु पर्ने बताउनुभयो। महिलाले आफ्नो सिपलाई उत्पादनसँग जोड्नुपर्ने औल्याउँदै प्रमुख कार्यकारी अधिकृत पन्तले आयातलाई निरुत्साहित गरेपछि मात्रै स्वदेशी उत्पादनले बजार पाउने पनि बताउनुभयो।
उद्यमहरू असफल हुनुमा स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण क्षेत्र मानिएको छ। त्यसले गर्दाखेरिमा हामी सबैले स्वास्थ्यमा ख्याल गर्नुपर्छ भनेर एउटा यसले अवेरनेस पनि आओस् हैन, जागरुकता आओस् भनेर यो हामीले सुरु गरेको हो। वास्तवमा यो हरेक 6-6 महिना एक एक वर्षमा होल बडी चेकअप चाहिँ नि गर्न आवश्यक छ। अलिकति पैसा लाग्छ तर त्यसले चाहिँ नि ठुलो नोक्सानबाट हामीलाई जोगाउँछ।
यस्ता खालका स्वास्थ्य शिविरले निम्नवर्गीय कृषकहरूलाई राहत भएको र दैनिक रूपमा आउने समस्याहरूको पहिचान हुने भएकाले पनि यो शिविर आफूहरूलाई राम्रो लागेको इरादा कुमारी शाहीले बताउनुभयो। यस्तै उहाँले आगामी दिनहरूमा पनि यस्तै शिविर सञ्चालन गरेको खण्डमा समूहमा रहेका सदस्यहरूलाई सहज हुने अपेक्षा समेत व्यक्त गर्नुभयो।
राम्रो छ, अरू बैंकहरूभन्दा यसमा सजिलै छ, सब किस्ताहरू लिन बुझाउन, अब हिसाब किताबहरू पनि क्लियर छ, बुझिन्छ।
महिलालाई सशक्तिकरण गरेर गरिबी न्यूनीकरण गर्ने उद्देश्यले डाक्टर हरिहर देव पन्तको अग्रसरतामा 2047 सालमा काठमाडौँको भगवती हाल नक्सालमा केन्द्रीय कार्यालय रहेको निर्धन लघुवित्तको देशभर नै कार्यक्षेत्र छ। देशका 77 जिल्लामा 185वटा शाखा र 10वटा क्षेत्रीय कार्यालय मार्फत 22,539 केन्द्र मार्फत 4,02,414 सक्रिय सदस्यसँग काम गरिरहेको संस्थाका प्रमुख कार्यकारी अधिकृत जनार्दन देव पन्तले जानकारी दिनुभयो।
यो करिब 30 वर्ष अगाडि निर्धन स्थापना भएको हो। यसको मुख्य उद्देश्य गरिबीलाई शून्यमा ल्याउने र महिला सशक्तिकरण हैन, गरिबी निवारण शून्यमा ल्याउनु त गाह्रो होला तर न्यूनीकरण गर्दै जाने र महिला सशक्तिकरण गर्ने हो।
गरिबीको रेखामुनि रहेका लक्षित वर्गलाई वित्तीय सेवा प्रदान गरी महिलालाई लगानीसँगै व्यावसायिक सिप सिकाउँदै उत्पादनसँग जोड्ने, उत्पादनलाई आधुनिक प्रविधिमा जोडेर व्यावसायिक बनाउने र उत्पादित वस्तुको बजारीकरण गर्न सके महिलाहरू आर्थिक रूपमा सशक्तिकरण हुन्छन् र गरिबी न्यूनीकरण हुने उहाँले बताउनुभयो। 2 दिनसम्म चलेको स्वास्थ्य शिविरमा 300 भन्दा बढी महिलाहरूले स्वास्थ्य लाभ लिएका थिए। एनटिभी कोहलपुरका लागि बाँकेबाट रुद्र सुवेदीको साथमा अन्जु चौधरी।
कर्णालीलाई चिन्न र चिनाउनका लागि कुडा कर्णाली भन्ने मूल नारासहित आजदेखि सुर्खेतको वीरेन्द्रनगरमा 3 दिने बौद्धिक बहस कर्णाली उत्सव सुरु भएको छ। वक्ता र दर्शकबीच कर्णालीलाई आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यटकीय क्षेत्रमा समृद्ध बनाउने उद्देश्यले कुडा कर्णालीमा कर्णालीका कला, साहित्य, आर्थिक, सामाजिक, सांस्कृतिक र ऐतिहासिक पहिचानका विषयमा बहस चलाइएको छ। उत्सवको उद्घाटन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीका समस्या समाधानको बहस निरन्तर गर्न जरुरी भएको बताउनुभयो।
बाँकेको कोहलपुरमा आजदेखि प्रदेश स्तरीय औद्योगिक व्यापार मेला सुरु भएको छ। कोहलपुर उद्योग वाणिज्य सङ्घको आयोजनामा कृषि, पर्यटन, शिक्षा र उद्योगको आवश्यकता व्यावसायिक प्रबन्धनसँगै सामाजिक एकता भन्ने मूल नाराका साथ लुम्बिनी प्रादेशिक महोत्सव सुरु भएको हो। आजदेखि फागुन 13 गतेसम्म चल्ने महोत्सवको लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री दुर्गाप्रसाद चौधरीले उद्घाटन गर्नुभयो। मेलाको उद्घाटन गर्दै मन्त्री चौधरीले बेला बेला हुने यस्ता औद्योगिक व्यापार मेला महोत्सवले शैक्षिक हबसँगै पर्यटन क्षेत्रलाई उकास्न टेवा पुग्ने बताउनुभयो। प्रदेशलाई वन पर्यटनसँग जोडेर समृद्धतर्फ लैजानुपर्ने उहाँको भनाइ छ।
कोहलपुरमा व्यवसायी साथीहरूले जुन प्रयत्न गर्नुभएको छ, अर्थतन्त्रलाई एउटा चलायमान गराउनको लागि जुन कोसिस गर्नुभएको छ, यो कोसिसमा केही काम गर्दाखेरि केही गुनासाहरू पनि सुनिन्छन्। मैले पनि सुने, केही मिडियाकर्मी साथीहरूले भन्नुभयो, केही समाजसेवी साथीहरूले भन्नुभयो अलिअलि गुनासा, सम्भवतः ती गुनासाहरू सम्बोधन भयो होलान् भन्ने मैले अपेक्षा राख्न चाहन्छु।
महोत्सवमा स्थानीय वस्तु तथा सेवा, कला संस्कृति, लघु उद्यम, अटो प्रदर्शनी, पुस्तकालय, कृषि, गार्मेन्ट सहितका लोक संस्कृति समेत प्रस्तुत गरिएको छ। मेला महोत्सवको आयोजनाले त्यस क्षेत्रको आर्थिक विकास र उत्पादनको प्रवर्धनका लागि पुलको काम गर्ने गर्दछ। यसै सन्दर्भमा आज हामीले मेला महोत्सवले उद्योगी व्यापारीहरूलाई कस्तो प्रभाव पर्छ भनेर कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यो प्रदर्शनी मेला लाग्ने सम्बन्धमा जुन देशभरि लाग्ने गर्छ, यसमा हाम्रो व्यापारीहरूको मेरो विचारमा खासै असर पर्दैन, किनभने यो सालमा एकचोटि केही दिनको लागि लाग्ने हो र प्रदर्शनी मेलामा आफ्नो होममेड घरेलु सामग्रीहरूको बिक्री वितरण गर्नको लागि नै सायद लगाएको हुन्छ यो मेलाहरू।
व्यापार मेला जुन लगाइन्छ यसमा हाम्रो ठुल्ठुला व्यवसायीलाई खासै असर पर्दैन। यो रमाइलो मेला जस्तो हुन्छ, एउटा एक हप्ताको हो या 10 दिनको होस्, जे पनि एउटा रमाइलो मेला बच्चाहरूको लागि घुमघाम घुमफिर्ने एउटा माइन्ड फ्रेसको लागि मात्रै हो।
औद्योगिक व्यापार मेलाले खासै व्यापारमा कुनै असर पर्दैन। म पनि उद्योग वाणिज्य सङ्घमा हुँदा एक सप्ताहको कपिलवस्तु महोत्सव लगाएको हो। एउटा मनोरञ्जनात्मक नगरको लागि हुन्छ, रमाइलो हुन्छ।
यो औद्योगिक मेलाले गर्दा हाम्रो यो व्यापारमा धेरै असरहरू पर्न गएको छ। पुराना स्टकका सामानहरू राखेकाले होइन, पुराना स्टकका सामानहरू सस्तोमा दिन्छन्, सेल गर्छन्, अनि यो कम्पेयर गर्छन् पुरानो ओल्ड सामानहरूलाई हाम्रो यो नयाँसँग कम्पेयर गर्दाखेरि हामीलाई धेरै नै मर्का परिरहेको छ।
भारी उद्योगमा त धेरै असर पर्छ। अब उनीहरू लाटको माल लिएर आउँछन्, आधी रेटमा किनेर ड्यामेज पनि हुन्छ र हामी बन्डलमा पाउँछौँ, हाम्रो रेट पनि छुट्टै हुन्छ। तब उनी आधा रेटमा लाएर त्यहाँ बेच्छन् अनि हामीतिर त आएर भन्छन् यही लुगा त त्यहाँ मेलामा सस्तो पाइरहेको भनेर।
औद्योगिक प्रदर्शनी मेलाहरू जुन लाग्छ त्यसमा जुन सामानहरू छ त्यो चाहिँ अब कम गुणस्तरको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो व्यापारमा धेरै नै असर परिरहेको छ। कस्टमरलाई बुझाउन पनि गाह्रो छ। मेलामा सस्तो पाइन्छ, यो सामान सस्तो पाइन्छ भन्छ, हाम्रो पसलमा आएर हामीसँग अब त्यही हो, अलिकति बार्गेनिङ गर्न खोज्छन्।
नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको 41औं जिल्ला सभाको अधिवेशनले 17 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ। आज डुडुवा गाउँपालिकामा सम्पन्न अधिवेशनबाट सभापतिमा पुनः गोवर्धन सिंह सम्झना निर्वाचित हुनुभएको छ। उपसभापतिमा शान्ति श्रेष्ठ र सुरेन्द्रनाथ सापकोटा, मन्त्रीमा अजिज अहमद सिद्दिकी, कोषाध्यक्षमा राकेश बहादुर श्रीवास्तव, उपमन्त्रीमा तेजबहादुर सुवेदी, उपकोषाध्यक्षमा दुखीराम लोनिया र सदस्यहरूमा अजित कुमार शर्मा, सनत कुमार रेग्मी, राजकुमार वर्मा, नरेन्द्र कुमार पौडेल, यज्ञनारायण शर्मा, यमनारायण महतो, मिनबहादुर मल्ल, महिला सदस्यमा सीता शर्मा पोखरेल, खगेश्वरी राउत र सरिता देवी गेवाली निर्वाचित हुनुभएको छ। अधिवेशनको उद्घाटन समारोहमा बोल्दै जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले रेडक्रस अभियानले विपद व्यवस्थापनमा खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सम्भावित शान्ति सम्झौताका लागि रुसलाई आफ्नो कुनै पनि भूभाग दिन नसकिने बताउनु भएको छ। उहाँले रुसलाई जमिन दिनु भनेको उसलाई बोलाइरहनु भएको बताउनु भएको छ। उहाँले पश्चिमा देशको हतियारको सहयोगमा शान्ति कायम हुने विश्वास पनि व्यक्त गर्नुभएको बीबीसीले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले वसन्तयामको आक्रमण सुरु भइसकेको भन्दै युक्रेनी फौज रुसी आक्रमणको प्रतिरोध गर्न सक्ने भएको बताउनुभयो। रुसले हतियारको भाषा मात्रै बुझ्ने जेलेन्स्कीको भनाइ छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको भाउ 500 रुपियाँले घटेको छ। आज सुनको भाउ तोलामा 1,02,500 रुपियाँमा कारोबार भयो। यस्तै आज चाँदीको भाउ पनि घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज चाँदी तोलामा 10 रुपियाँले घटेर 1275 रुपियाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज स्कटल्यान्डमाथि शानदार जित निकालेको छ। स्कटल्यान्डले दिएको 275 रनको लक्ष्य नेपालले 47 ओभरमा 7 विकेट गुमाएर भेट्टायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले उत्कृष्ट ब्याटिङ गरे। कुशलले 67 बलमा 81 रन बनाएर आउट भयो भने दिपेन्द्रले 116 बलमा not out 85 run बनाए। यस्तै सोमपाल कामीले not out 24 run बनाए। बलिङतर्फ स्कटल्यान्डका क्रिस सोल र मार्क वाटले 3-3 विकेट लिएका थिए। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 274 रन बनाएको थियो। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। यस्तै कुशल मल्लले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले समान 1-1 विकेट लिए। यो जितसँगै नेपाल 26 खेलमा 22 अङ्कसहित तालिकाको छैठौँ स्थानमा छ। स्कटल्यान्ड 34 खेलमा 48 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। नेपालले श्रृङ्खलामा भोलि नामिबियासँग र आउँदो मङ्गलबार फेरि स्कटल्यान्डसँग खेल्नेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले अहिले बैतडी जिल्ला खेलकुदमय बनेको छ। त्यहाँका स्थानीय तहहरूले पालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता धमाधम सञ्चालन गर्न थालेपछि जिल्ला खेलकुदमय बनेको हो।
बैतडीमा अहिले राष्ट्रपति रनिङ सिल्डको माहौल तातेको छ। माघ 25 गतेदेखि सुरु भएका सिल्ड प्रतियोगिताहरू फाल्गुन 9 गतेसम्म सञ्चालन हुनेछन्। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरूले अहिले बैतडी जिल्ला खेलकुदमय बनेको छ भने खेलाडीहरूमा समेत उत्साह थपिएको छ। पछिल्लो समय पालिकाहरूको अग्रसरतामा भएका प्रतियोगिताहरूले खेलाडीहरूलाई राहत पुगेको बताउनुहुन्छ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष चमन भण्डारी।
प्रत्येक स्थानीय तह भएको कारणले स्थानीय तहले पनि केही स्कुलहरूलाई आर्थिक सहयोग गर्ने भएको कारणले प्रत्येक स्कुलमा राष्ट्रपति रनिङ सिल्डको लागि एकदम उत्साहित भएका छन्।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताले विद्यार्थीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्ने मौका मिल्नुका साथै उत्कृष्ट खेल्ने खेलाडीका लागि माथिल्लो स्तरको प्रतियोगितामा सहभागिताका लागि ढोका समेत खुल्नेछ। हरेक स्थानीय तहमा प्रत्येक खेलका प्रशिक्षक नियुक्त गरी खेलकुदका गतिविधि अगाडि बढाउन सरकारले नीति बनाउनु पर्ने खेलसँग सम्बद्ध व्यक्तिहरूको भनाइ छ।
राज्यले के गरिदिनु पर्यो भन्ने मित्र, कम्तीमा एउटा नीति के बनाउनु पर्यो भने प्रत्येक स्थानीय तहले र सरकारले प्रत्येक स्थानीय तहमा प्रत्येक किसिमका जति जति इभेन्टहरू छन्, जति जति खेल खेलाइन्छन् त्यो खेलका प्रत्येक पालिकामा प्रशिक्षकहरू नियुक्ति गर्नु पर्यो।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्स लगायतका खेलहरू खेलाइरहेका छन्। पालिका स्तरीय रनिङ सिल्ड सम्पन्न भएपछि आउँदो साता जिल्ला स्तरीय प्रतियोगिता गर्ने तयारी गरिएको छ। यहाँका प्राय स्थानीय तहहरूले आफ्नै खेल मैदान बनाउन नसक्दा मन्दिर, सडक र विद्यालयका खेल मैदानहरूमा प्रतियोगिता भइरहेका छन्। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, निङ्लासैनी खेल मैदान, देहीमाण्डौ, बैतडी।
रूपन्देहीको भैरहवा स्थित सिद्धार्थ क्रिकेट रङ्गशालामा जारी Nepal Telecom Rupandehi super league cricket अन्तर्गत डिभिजन बीको आजको खेलमा बुटोल राइनोजले लुम्बिनी साक्यानलाई 143 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जितसँगै बुटोल डिभिजन एमा प्रवेश गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको बुटोलले निर्धारित 50 ओभरमा 9 विकेटको नोक्सानीमा 213 रनको योगफल बनायो। जितका लागि पाएको 214 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको लुम्बिनी 22.2 ओभरमा अल आउट हुँदै 70 रनमै समेटियो। चैत्र 3 गतेसम्म चल्ने प्रतियोगितामा ए डिभिजनका 8 र बी डिभिजनका 12 गरी 20 टिमको सहभागिता छ। प्रतियोगितामा विजेताले 1 लाख रुपैयाँ र ट्रफी तथा उपविजेताले 50,000 रुपैयाँ सहित ट्रफी प्राप्त गर्नेछन्। डोटीमा सम्पन्न खप्तड शैलेश्वरी प्रथम अन्तर्विद्यालय दौड प्रतियोगितामा सुनादेवी माध्यमिक विद्यालय प्रथम भएको छ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा भैरवप्रसाद गणले आयोजना गरेको 5 किलोमिटर दौडमा छात्र सुरेश साउदले 11 मिनेट 29 सेकेन्ड र छात्रा विष्णा साउदले 14 मिनेट 48 सेकेन्डमा पुरा गर्दै प्रथम हुन सफल भए। यस्तै श्री पद्म पब्लिक मुक्तिनारायण माध्यमिक विद्यालयमा अध्ययनरत दिलेन्द्र बोहरा छात्रतर्फ द्वितीय भएका छन् भने तेडी माध्यमिक विद्यालय कलेनामा अध्ययनरत अप्सरा साउद छात्रातर्फ द्वितीय भएकी छिन्। सेनाले आफ्नो स्थापना दिवसका अवसरमा कार्यक्रम गरेको हो। अब मौसम। आज प्रदेश नम्बर 1 र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुरको दैजी छेला औद्योगिक क्षेत्रको काम अघि बढ्दै दोधारा चाँदनीको सुक्खा बन्दरगाह र महाकाली कोरिडोर निर्माण पनि सँगसँगै सुरु हुने। बाढीले क्षति गरेको बिराबगढ साना जलविद्युत आयोजनाबाट मुगुका करिब 22,000 नागरिक प्रभावित, आयोजना छिटो सम्पन्न गर्न माग। लामो खडेरीका कारण कपिलवस्तुका मौरीपालक कृषक समस्यामा, जलवायु परिवर्तनका कारण व्यवसाय छोडेर अन्य पेसा रोज्न बाध्य। शान्ति सम्झौताका लागि रुसलाई आफ्नो कुनै पनि भूभाग नदिने युक्रेनका राष्ट्रपतिको भनाई, रुसले हतियारको भाषा मात्रै बुझ्ने जिकिर। र आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिजको आजको खेलमा नेपालको शानदार जित, स्कटल्यान्ड 3 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।